हेल्दी अनि होममेड लड्डु रेडी भयो साथीहरू।
मिठो, जुन हामीले एक्सपेक्ट गरेको थियौँ लुक्स भन्दा पनि मिठो चाहिँ टेस्ट रहेछ।
आँपको अचार लाउन लागिरहेको छु, ठुलो ठुलो आँप आएको भन्दाखेरि अचार बनाउँछु भनेर ल्याएको थिएँ मैले। यस्तो दह्रो दह्रो छ क्या फेरि। हो वा, मिठो मिठो छ हौ फेरि। अलमोस्ट अहिले 1 बजिसकेको छ। इन्जोय गरिरहेको छु म। हेलो, हाई, सेवा सेवारो, नमस्ते, good morning everyone, welcome back to my new vlog. अहिले चाहिँ म बाहिर सपिङ गर्नको लागि जाँदैछु, जुन चाहिँ तपाईँहरूले भरे देख्न सक्नुहुन्छ। अनि त्यसमा चाहिँ थाहा पाइसक्नु होला थम्बनेल टाइटल देखेर किन जाँदैछु भन्ने कुरा। सो म चाहिँ अचार बनाऊ भनेर सोचिरहेको छु गिफ्ट स्वरूप कसैको लागि। सो साथीहरू, मेरो सपिङ चाहिँ कम्प्लिट यति हेभी छ कि, अनि मैले यति धेरै सामानहरू किनेँ, यस्तो गाह्रो भइरहेको थियो। अनि मैले सोचेको थिएँ है चिकनको पनि बनाउने भनेर, बट बोक्न नसकेर यतिमै आएछु म। सो आजको मेरो सपिङ यो चाहिँ मैले यत्तिकै लिएर आएको छु। यसलाई म काटेर सफा गरेर सबै घरको मसलाहरू एड गर्नेवालामा छु। अनि यो चाहिँ मैले अचार बनाउनुको लागि यो पनि लिएर आएको थिएँ, कस्तो हुन्छ भने ट्राई गर्न, किनकि यो चाहिँ मैले फर्स्ट टाइम देखेको छु मार्केटमा होइन। हामीले अब गाउँमा लोकल देखेको चाहिँ यस्तो हुन्थेन नि त नि। सो अलिकति डाउट छ यसमा, I don't यही हुन्छ अचारको लागि भनेर मलाई पठाउनु भएको छ। सो आजको यस्तो छ मेरो सपिङ। यस्तो मजाले भनिरहेको छ। हेलो गाली। अनि आज हामी सबैजना खाना खाएर बिस्तारै अब औ डटी भइहालेको नुहाउनु साथै तलको चाबी। कसले किन त्यो झगडा गर्दैछ? म त्यहाँ उ गर्दै थिएँ नि, खालि बनाइसकेको। आमा, खतरा देखियो त, खतरा नगरी। हजुर।
कुन यो अब यहाँ खेतै खोज्छ नि।
अनि यो चाहिँ के लड्डु, होममेड लड्डु बनिन लागेको छ साथीहरू। अनि के के रहेछ, कतिवटा आइटम हो भन। अनि यसलाई पनि भुट्नुपर्ने?
होइन।
हँ?
छानीको पाइया।
के के भुट्ने त नि?
यिनीहरू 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 यी के परे, यिनीहरू सबै भुट्दो रहेछ यिनीहरू।
ए, यो चाहिँ रेसिपी चाहिँ हामीले दिदीहरूले केमा युट्युबबाट हेर्नुभयो, युट्युबको रेसिपी हेरेर अनि यहाँ लड्डु बनाउन लाग्नु भएको छ है। रिजल्ट कस्तो हुन्छ तपाईँहरूले हेर्दै गर्नु होला। यो चाहिँ यसरी के भन्छ अरे, यो घिउमा भुट्नुपर्ने रहेछ, मलाई चाहिँ थाहा थिएन, म चाहिँ यत्तिकै भुट्ने होला।
फुपू पाइएको हुन्छ।
यो पनि के ल्याइसक्नु भएको?
मम पकाइ।
यहाँ यति कमेडी भइरहेको छ है यो बनाउनलाई चाहिँ,
एकटा मिठो नै भूमि है।
रमाइलो पनि भइरहेको छ। यो चाहिँ हाम्रो ड्राई के अरे ड्राई फ्रुट लड्डु। अनि सो फर्स्ट टाइम बनिँदैछ नि त घरमा, अनि त्यो भएको कारणले कन्फ्युज कन्फ्युज, यो नामहरू पनि कन्फ्युज कन्फ्युज, अनि बोल्ने बेलामा चाहिँ कन्फ्युज भइदिइहाल्ने कि फेरि ठ्याक्क नआइदिने, घाँटीमा आउने, मुखबाट नआउने, त्यस्तो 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 भइरहेको छ। अनि यतिको ड्राई गरेको छौँ हामीले चाहिँ, यो घिउमा भुटेको छौँ।
भयो होला यो।
भयो, अलि भएको छैन होला।
अलिक रातो हुन्छ होला फर्सी।
अँ, फर्सीको भए अलिक भुट्नै नै पर्छ कि। सो यो त पर्दैन होइन?
के त?
यो त भुट्नुपर्छ, यो पर्छ ए।
लतक्क हुँदो रहेछ नि त, लतक्क अनि।
यो है, अनि यत्तिकै किचाउनु।
यसरी डल्लो पर्ने क्या सबै गाँसेर।
ए, फाइनली फाइनली हाम्रो यो ड्राई लड्डु हुन लाग्यो, यतिको भएछ।
अनि यसमा चाहिँ हामीले सबै त्यो जुन जुन चाहिन्छ नि इन्ग्रिडियन्ट्सहरू चाहिँ एड गरिसकेको छौँ। अनि यो के अरे, यो खजुर पनि, खजुरमा चाहिँ यसरी लत्तक्क भएपछि चाहिँ यिनीहरू सबै हामीले एड गरेको छौँ। अनि यसलाई चाहिँ अब लड्डु बनिन रेडी भयो। यो चाहिँ ड्राई फ्रुट के अरे सोल्टिनी? ड्राई फ्रुट लड्डु होइन? सो एकदम लड्डु नै है साथीहरू, यो लड्डु भनेर बुझ्नुभयो हुन्छ, यस्तो राम्रो देखेछ।
यस्तो राम्रो देखाएको छ है साथीहरू। अब फाइनली यो चाहिँ बनिन लाग्यो लड्डु। वाउ, कस्तो राम्रो देखेको लिटरली। ल यतिको बन्यो है फाइनली साथीहरू। अनि यो हामीले टेस्ट गरेको यस्तो मिठो, जुन हामीले एक्सपेक्ट गरेको थियौँ लुक्स भन्दा पनि मिठो चाहिँ टेस्ट रहेछ कि यसको।
वाउ।
खानु।
सो साथीहरू, फाइनली हाम्रो लड्डु यति धेरै मेहनत पनि लाग्दैन रहेछ क्या, अलमोस्ट 1 आवरमा हाम्रो लड्डु पनि कम्प्लिट भयो सबै थोक। बट अगाडि दिदीहरूले चाहिँ त्यो कटिङको लागि चाहिँ टाइम लाग्यो होला, बट बनाउनको लागि चाहिँ टाइम अलिकति पनि लाग्दैन रहेछ। बट एकदमै एक्सपेक्ट गरेको थियौँ हामीले जुन, अनि यो हेर्दाखेरि जति देखेको छ राम्रो, त्योभन्दा राम्रो चाहिँ यसको टेस्ट वाइज छ है। कमेन्ट गर्नु होला, किनकि यति राम्रो बनिएको छ यो। यो चाहिँ सबैजनाले खान मिल्ने है, कसैको लागि रोकटोक छैन। अनि सो बच्चा, बुढो, यङ, अनि यो चाहिँ स्पेसली चाहिँ अब प्रेग्नेन्ट, अनि त्यसपछि अलिक विक भएको, अनि बिरामी भएको हामी जसले पनि खान सकिन्छ। अनि सो त्यसको लागि एकदम हेल्दी अनि होममेड लड्डु रेडी भयो साथीहरू।
A few moments later.
So साथीहरू, अहिले चाहिँ हामी गफसफ गरेर मजाले, अनि हामी सबैजना यति एक्साइटेड थियौँ कि त्यो लड्डु बनाउनको लागि, अनि त्यो एक्साइटमेन्ट जति थियो त्योभन्दा मजाको रिजल्ट चाहिँ हामीले पायौँ। अनि सो त्यो भएको कारणले एकदमै सबैजना खुसी खुसी भइरहेको थियौँ, किनकि अब कतिपय चिजहरू हामीले सुरु गरेको या नयाँ चिजहरू बनाउँदाखेरि चाहिँ एकैपटकमा चाहिँ सक्सेस भयो भने एकदमै ह्याप्पी हुन्छ नि त। अब कतिपय चिजहरू चाहिँ हामीले ट्राई गर्दा गर्दा पनि सक्सेस पाइरहेको हुँदैन, बट कुनै कुनै चिज यस्तो हुन्छ जुनले मन टक्क छोइदिन्छ नि। सो हाम्रो जुन एक्सपेरिमेन्ट या फर्स्ट हामीले लड्डु बनाएको थियौँ, योभन्दा अगाडि हामीले कुनै पनि स्विटहरू बनाएको थिएनौँ, लड्डु त छोडौँ अरू केही पनि बनाएको थिएनौँ, बट फर्स्ट हाम्रो एक्सपेरिमेन्ट एकदमै राम्रो भयो। अनि सबैजना खुसी खुसी भएर हामीले एक्सपेक्ट गरेको थियौँ त्योभन्दा मिठो टेस्ट आइरहेको थियो नि त। सो त्यो भएको कारण सबैजना ह्याप्पी ह्याप्पी भयो। अनि सबैजना एकछिन गफसफ गऱ्यो आधा घन्टा एक घन्टा जस्तो। सो अनि आजको दिन चाहिँ हाम्रो त्यस्तै त्यस्तै नै भयो। म चाहिँ फेरि एडिटमै बिजी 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 भए पनि भएँ। सो हिजो पनि हामीले टाइम दिन सकिरहेको थिएनौँ, सबैजना भेला भएको, बट त्यो दिन पनि हामी बिजी थियो, आज पनि बिजी बिजी नै भयो। अनि सो म चाहिँ अलवेज एडिटमा घरि के घरि के गरेर बिजी नै भइरहेको हुन्छु। सो त्यसो त्यसो छ साथीहरू, आजको लड्डु देखेर यति खुसी लागिरहेको छ लिटरली। अनि हामी किन पनि खुसी छौँ भने अब प्रायः मलाई सबैभन्दा मनपर्ने चाहिँ स्विटहरूमा चाहिँ लड्डु हो साथीहरू। सो मलाई त्यति साह्रो अरू चिजहरू मन पर्दैन, अनि मेरो लड्डु चाहिँ बेस्ट हो। सो त्यो भएको कारण अरू अरू मात्रै खाइरहेको थियौँ हामीले, यो ड्राई फ्रुट लड्डु चाहिँ कहिले पनि ट्राई गरेको थिएनौँ, इभन पसलमा पनि। अनि सो यो चाहिँ हाम्रो के भन्छ युट्युबले नै सिकाएको हो। अनि सो हामीले युट्युबबाट यो रेसिपीहरू ट्युटोरियल्सहरू हेरेर चाहिँ हामीले यो बनाएको साथीहरू, बट एकदमै राम्रो बनिएको छ। अनि मैले चाहिँ के भन्न आँटेको थिएँ भने तपाईँहरूलाई एउटा सजेसन चाहिँ, किनकि अब कतिपय चिजहरू कतिपय हामीले देखेको हुँदैन बनेको चिजहरू, अनि घरमा बनेको चिज चाहिँ यस्तो हुन्छ कि अब आफूलाई पनि कन्फिडेन्ट हुन्छ खानको लागि पनि। अनि घरमा बच्चाहरू छ भने त त्यो घरमा बनेको चिजभन्दा बेटर अरू कुनै पनि हुँदैन कि वर्ल्डमा। अनि सो त्यो भएको कारणले हामीले घरमा आफूसँग टाइम छ भने त डेफिनेटली सबै चिजहरू डिसेसहरू बनाउन आउनु चाहिँ एकदमै बेस्ट हुन्छ हामी सबैको लागि, ओन्ली वुमेन अल्सो जेन्ट्स। सबै ठाउँमा हुन्छ भन्ने हुँदैन नि त। सो सबैजनालाई बेसिक चिजहरू आउनुपर्छ जस्तो लाग्छ, किनकि बच्चाहरूलाई पनि, अनि बच्चाहरूको लागि चाहिँ हेल्दी। अनि यो लड्डु चाहिँ के भन्नु, मैले के भन्नु खोजिरहेको छु, लड्डु चाहिँ यति हेल्दी प्लस डाइट अनि स्विट अनि घरमा होममेड, त्यो भएको कारणले चाहिँ यति मिठो यति राम्रो लागिरहेको छ कि म आफै तारिफ गरिरहेको छु कि, किनकि यो मैले टेस्ट गर्दाखेरि यस्तो छक्क पऱ्यो कि मलाई हामीले बनाउँदाखेरि चाहिँ ए के हुन्छ होला यो, के बनाउनु र ए जस्तो लागिरहेको थियो। बट यसको यो बनिसकेपछि यसको रिजल्ट यस्तो राम्रो आयो कि अनि यसो सबैजना सक भइरहेको थियो। सो आजको हाम्रो एक्सपेरिमेन्ट एकदमै सक्सेसफुली बन्यो। सो एकदमै हाम्रो दिन बन्यो जस्तो लाग्छ। कतिपय चिजहरू चाहिँ हामीले सिक्दाखेरि अब एकैचोटिमा सक्सेस भयो भने एकदमै खुसी हुन्छ नि त। सो यो ठुलो अचिभमेन्ट पनि हो किन।
4 hours later.
So के गर्नु पर्ने? सो साथीहरू, अहिले चाहिँ हामी बाहिर जान लागिरहेको छौँ। अलमोस्ट खै कति बजिसक्यो। अनि यहाँनिर यस्तो मिठो हावा आइरहेको छ। अनि दिनभरि यस्तो यस्तो बिजी भयो। सो त्यो भएको कारणले अहिले बेलुका बेलुका खेरि सपिङ गर्न जाँदैछु, जुन चाहिँ मैले अचार बनाउँछु भनेको थिएँ। सो त्यसकै लागि सपिङहरू छ है साथीहरू, के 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 चाहिने चिजहरू। अनि सो त्यहीको लागि जान लागिरहेको छु। डिजीरोमा जाँदैछु म अहिले चाहिँ। अनि अहिले बेलुका हिँड्नुको मजा नै छुट्टै हुन्छ कि। दिउँसो चाहिँ एकदमै घामले पोलेर ओ my God यस्तो गाह्रो हुन्छ, बट बेलुका बेलुका यस्तो मिठो हुन्छ नि। सो यतिखेर हिँड्नुको मजा नै छुट्टै हुन्छ। सो बिहान चाहिँ के भएको थियो भन्दाखेरि यति धेरै सामानहरू थियो नि त, मैले बल्ल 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 गरेर आइपुगेँ। अनि मैले चाहिँ चिकन पनि बनाउनु पऱ्यो, के चिकनको अचार पनि बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ। बट अहिले चिकनमा चाहिँ खै के के प्रब्लम पनि छ भनेर सुनिएको छ। त्यो भएको कारणले फेरि म यस्तो हेभी भयो सामान, अनि सब बोकेर ल्याउनलाई गाह्रो पनि भयो। सो अनि छुटेको सामानहरू चाहिँ अहिले लिनलाई जाँदैछौँ हामी। यस्तो मिठो भइरहेको छ नि मौसम।
Leaving me?
Why you are leaving me?
When? So साथीहरू, हाम्रो
Right now.
Shopping complete भयो। हाम्रो अचार बनाउनको लागि आँप पनि बोकेर आएको छौँ। मैले चाहिँ बिहानै लिएर आएको थिएँ।
क्या हो गया?
सो एकदमै गर्मी भएछ, टायर्ड पनि फिल भएछ, फटाफट घर गएर
Mango honey. Mango.
1 hour later.
गर्नु। सो साथीहरू, आज यति धेरै घमाइलो थियो। सो त्यो भएको कारणले घामले गर्दाखेरि धेरै कपडा सुक्छ भनेर मैले कपडा पनि भर्खर सुकाउँदैछु साथीहरू, धोएर जोक्स अपार्ट। बट हामी दिउँसो यति धेरै बिजी बिजी थियौँ। अनि तपाईँहरूले हिजो लास्ट भ्लगमा देखिहाल्नुभयो, हामी यति धेरै साकेला मनाउन गएको थियौँ। यति धेरै होइन, एकदमै अलिकति के भन्छ गाह्रो गाह्रो तरिकाले पुग्यौँ। बट उहाँ पुगेपछि चाहिँ एकदमै रमाइलो भयो। सब यति धेरै मान्छे हुनुहुन्थ्यो कि यति धेरै मान्छे हुनुहुन्थ्यो। अनि सो प्राकृतिक सुन्दरताको बिचमा बसेर रमाइलो गर्नुको मजा नै छुट्टै हुन्छ। अनि सो उहाँ एकदमै रमाइलो भयो। बट घर आएपछि यति टायर्ड फिल भयो, यति टायर्ड फिल भयो। अनि खानासाना खाएर हामी सुतिहाल्यौँ। अनि सबैजना हिजो गेट टुगेदर पनि थियो, सबैजना भेट पनि भएन हामी हिजो। अनि त्यो भएको कारणले आज हल्का गफसफ पनि गऱ्यौँ। बट म एकदमै बिजी थिएँ, अनि के भन्छ एडिटहरूमै बिजी थिएँ, प्लस आफ्नो कामहरू थियो, त्यसमा बिजी भएको कारणले मैले सबैजनालाई मेबी आधा घन्टा 1.5 आवर जस्तो हामी सबैजना गफसफ गऱ्यौँ, लड्डु सड्डु बनायो, एकदम इन्जोय गऱ्यौँ। लाइफको फर्स्ट टाइम हामीले ड्राई लड्डु त के गिलो लड्डु पनि बनाएको थिएनौँ। सो फर्स्ट टाइम बनाएको, बट एकदमै राम्रो भयो। अनि सो हाम्रो फर्स्ट एक्सपेरिमेन्ट एकदमै राम्रो भएर गएको छ साथीहरू। सो अनि मैले त्यो रेसिपी चाहिँ मेरो सर्ट्स भिडियोमा गएर हेर्नु होला। यति सजिलो छ, यति सजिलो छ, बट यति हेल्दी एन्ड के भन्छ स्विट, मिठो, एकदमै के जस्ट सोचेको भन्दा बढी मिठो भएको छ। त मैले तारिफ गरेको भनेर सोच्नु भएको होला, बट एकदमै मिठो छ। जो जोजनाले हेरिराख्नु भएको छ मेरो सर्ट्स भिडियोमा गएर हेर्नु होला। यस्तो मजाले मैले रेसिपी पनि हालेको छु तपाईँहरूको लागि पनि। सो हामी फेरि नेक्स्ट टाइम बनाउने भनेर सोचिरहेको छौँ कि सबैजनाले, किनकि यति मिठो थियो। सो साथीहरू, अब चाहिँ म तल जान्छु। अलमोस्ट 8 बजिसकेको छ। ओ my God, घरि तल घरि माथि गरिरहेँ। अनि सो त्यो भएको कारणले यति धेरै लेट भइसकेको छु म। अनि कपडा सुकाउने बेलामा म चाहिँ कपडा उठाउने बेलामा म चाहिँ कपडा सुकाउँदैछु। It's very obviously opposite, but क्या गरे, दिउँसो यस्तो काममा बिजी थियो। अनि यहाँ पानी त भरिँदैछ, बट सो त्यसको आवाज पनि आइरहेको होला, सब तपाईँहरूले सुनिराख्नु भएको होला। अनि माथिदेखि तल पुरै हिजो यति हिलै हिलो भएको थियो नि, सो त्यही कपडाहरूमा चाहिँ हिजो त्यो बच्चाहरूको चाहिँ हिजो धोएको भएर यस्तो मजाले सुकिसकेको छ उनीहरूको चाहिँ। बट हाम्रो यति धेरै फोहोर भएको थियो।
4 hours later.
So साथीहरू, म चाहिँ अहिले आँपको अचार लाउन लागिरहेको छु। यति ठुलो ठुलो आँप छ है। अनि यो चाहिँ मैले फर्स्ट टाइम देखेको, किनकि अलिकति अर्कै अर्कै टाइपको छ। अनि यो चाहिँ के को लागि लिएको थिएँ भन्दा बिहान लिएको थिएँ। यति राति भइसकेको छ अहिले, मलाई थाहा पनि छैन भिडियो कसो देखेको छ, म देखेको छु कि नै। मैले चाहिँ यत्तिकै यो आँप काट्दै तपाईँहरूसँग गफ गर्नु पऱ्यो भनेर आइरहेको छु, किनकि म चाहिँ यहाँ पानी तताउनु पऱ्यो भनेर आएको थिएँ, बट अनि यो त लडिरहेको रहेछ कि अघि बिहान लिएको मैले अचार बनाउने भनेर। अनि अहिले चाहिँ म कहाँ गएर आएको भन्दाखेरि पाकेछ। अचार बनाउँछु भनेर ल्याएको थिएँ मैले। यस्तो दह्रो दह्रो छ क्या फेरि। अहिले कति बज्यो भन्नु होला तपाईँहरूले? हो नो, सबै पाकेको रहेछ, के गर्ने अब यसले त? कस्तो मिठो स्मेल, वाउ, के भन्छ यो? ल्या, म त यति धेरै काटिदिइहालेँ त नि। यो पनि काँचै पाकेको होला, मैले चाहिँ काँचो भनेर ल्याएको थिएँ, बट पाकिहालेको रहेछ। अनि मैले ब्रस पनि गरिसकेँ, कपडा पनि चेन्ज गरिसकेँ, त्यसपछि फेस वास पनि गरिसकेँ। अब यो कसरी खाउँ त, गुलियो गुलियो। नो, कस्तो काँचो न काँचो छ क्या बाहिर फेरि। बट अब यो अफ सिजनको बेला खायो भने चाहिँ झाडा पखाला लाग्ने। अब यो त अफ सिजनै पाकेको नि त, काँचै छ आँप चाहिँ, बाहिर चाहिँ लिटरली काँचो छ यो, बट भित्र यस्तो मजाले पाकिसकेको छ। अब यो अचारको लागि क्यान्सल भयो। यो धेरै खानु चाहिँ हुँदैन अरे है, अहिलेको पाकेको आँप, यो अहिलेको मतलब यो काँचोबाट पाक्दै गरेको आँपहरू, किनकि यो अलिकति के भन्छ विषादीहरू लाएरै बनाउनुको हुनसक्छ डेफिनेटली, किनकि यस्तो काँचो छ। काँचो भनेर मैले लिएको अघि बिहान अचार बनाउनको लागि। अनि मलाई एकदमै लोभ लाग्यो कि यति ठुलो देखेर। अनि यो अचार बनाउनलाई हुन्छ भनेको, अनि हुन्छ भन्नुभयो। अनि सो थोरै ट्राईको लागि मात्रै। अनि यति तिनवटा पनि 1 केजी भएको क्या लिटरली, यति ठुलो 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 छ। सो अनि यो यस्तो बेलाको आँप चाहिँ खासै धेरै नखाउँ भनिन्छ। सो त्यो भएको कारणले थोरै थोरै घरिघरि खानलाई मात्रै हुन्छ यो। अब पाकिसकेको छ नि त, यतिको त अचार मिल्दैन। सो त्यो भएको कारणले यसलाई मैले यत्तिकै राख्नेछु साथीहरू। गुलियो गुलियो अमिलो अमिलो मिठो न मिठो छ हौ फेरि। थोरै यति चाहिँ खाइदिइसक्नु पऱ्यो। अनि म चाहिँ अहिले कहाँबाट आएको भन्नुहुन्छ भने साथीहरू, अघि खानासाना खाएर भाँडासाँडा सफा गरेर, किचन सिचन सफा गरेर म चाहिँ माथि माथि थियो। अनि त्यसपछि एडिट गर्दै थिएँ। अनि मैले अघि तपाईँहरूले देख्नुभयो होला, 8 बजीतिर कपडाहरू धोएर सुकाएको थिएँ। अनि त्यो कपडाहरू बाहिरै हुन्छ भनेर म चाहिँ माथि कपडाहरू उठाउनको लागि गएको थिएँ। अनि अहिले कति बजिसक्यो, फेरि म आएर एडिट गर्न थालेँ। अनि त्यसपछि चाहिँ म पानी खानु पऱ्यो भनेर यसो थर्मस गर्दाखेरि पानी रहेनछ। अनि यसो पानी तताउनु पऱ्यो भनेर आएको, यो त्यतिकै लडिरहेको छ। अनि यसलाई पनि गर्नु पऱ्यो भनेर बसिरहेको छु। अलमोस्ट अहिले 1 बजिसकेको छ साथीहरू, रातिको 1 बजिसकेको छ। अनि के भन्छ यसलाई, अर्धा पाकेको आँप खाएर इन्जोय गरिरहेको छु म। लिटरली 1 बजिसकेको छ। मसँग अरू केही छैन, तर देखाउँथेँ तपाईँहरूलाई। यस्तो दाँत कुडिन लाग्यो। अब यस्तो छ, अचार बनाउनु पनि डाउट छ, खाउँ पनि अमिलो अमिलो छ, गुलियो गुलियो अमिलो अमिलो। नखाउँ भने यत्रो पैसा परेको छ। अहिले त महँगो न महँगो भइसकेको रहेछ कि काँचो आँप पनि। अनि यो सिजनमा चाहिँ हामीले अचार लाउन पाइएन भने एकदमै गिल्टी फिल भइरहेको छ मलाई, किनकि कहिलेकाहीँ यस्तो खान मन लागिरहेको हुन्छ नि त। अनि त्यो बेला चट्ट अचार निकालेर खानुको मजा नै छुट्टै हुन्थ्यो। बेसीमा बेले आँप कि के आँप भन्ने थियो एउटा, म ठ्याक्कै बिर्सेँ, त्यसकै स्मेल छ क्या यो फेरि। अब यस्तै गरेर यतिकै राखिदिन्छु यसलाई। यो पनि ट्राई गर्छु। यो त अलरेडी पाकेको जस्तो छ फेरि। पाकिसकेको छ यो पनि। सो यसलाई नकाटौँ किनकि मैले देखिसकेँ यो पाकेको छ भन्ने कुरा। मैले यसको आधा चाहिँ खाएँ। यो चाहिँ अब मेबी भोलितिर फेरि यस्तो बच्चाहरूलाई देखाउनु हुँदैन, उनीहरूको फेभरेट हो फेरि म्याङ्गो भनेको। अनि अघि दिउँसो मैले अर्को पाकेको पनि ल्याइदिएको थिएँ साँच्चै मैले, यति धेरै मिठो मानेर खाएको थियो। अनि यसको बोक्रा चाहिँ अलिक बाक्लो हुँदो रहेछ है। वाउ, के भन्नु अब, एक्सपेक्टेसन के थियो, निस्क्यो के। अब जे भए पनि खुसी नै मनाउनु पऱ्यो नि। डेफिनेटली तपाईँहरूको पनि मुख रसायो होला होइन त साथीहरू यस्तो देखेर, किनकि एकदमै मिठो छ कि, टेस्टी छ, एकदम मिठो स्मेल पनि छ, अमिलो पनि होइन, गुलियो पनि होइन, ठिक्कको बिचको छ, एकदमै मिठो, इन्जोय मानेर खाइरहेको छु। न्यू एक्सपिरियन्स, हामीले कहिले पनि नगरेको एक्सपेरिमेन्ट गरेको छौँ लड्डु बनाउनको लागि। अनि त्यो एकदमै राम्रो भयो, एकदमै मजाको भयो। अनि बच्चाहरूले पनि कति मन पराएर खाइदियो कि। अनि सो सबैभन्दा बेस्ट चाहिँ मलाई त्यो लाग्यो, किनकि बच्चाहरूले नि यो चिज मन पराउँदो रहेछ भन्ने कुरा। अनि हामी चाहिँ फेरि त्यसलाई बनाउनेवालामा छौँ है साथीहरू, लिटरली बनाउनेवालामा छौँ। दिदीले पनि बनाउनुपर्छ भनिराख्नु भएको छ। सो किनकि यस्तो मिठो बनाएको छ, अनि त्यसको रेसिपी हेरेर तपाईँहरू पनि ट्राई गर्नु होला, किनकि एकदमै हेल्दी, होममेड, अनि के भन्छ सबैको लागि हुने, बच्चाहरूको लागि त झनै राम्रो, किनकि त्यसले गर्दा ओ पुतली पो रहेछ, मैले त फोहोर भनेर टिपेको त कस्तो छिरिङ भयो।
आज यस्तो ठुलो पानी पर्न लागेको छ। अनि मेरो चाहिँ यो जुत्ता र सक्सहरू माथिमा रहेछ। 1 बजिसकेको छ साथीहरू, म एडिट गर्दै बसिरहेको थिएँ। अनि म आज नसुत्नुको कारण पनि यही रहेछ कि बल्ल बल्ल सुकेको जुत्ता झन्डै भिजेछ, यो उठाउन बिर्सिरहेको रहेछ। अनि सो फाइनली यस्तो डर लागिरहेको छ मलाई, लिटरली डर लागिरहेको छ, यस्तो ठुलो हावा चलिरहेको छ नि। त्यस्तरी हावा आइरहेछ क्या, मलाई त्यहाँ जान त डर लागिरहेछ, यस्तरी हावा आइरहेछ। अहिले 12 बजेर ठ्याक्कै 1 बज्न लागेको छ कि साथीहरू। अनि यस्तो मजाले हावा पो आएर पानी पर्न लागेको छ। फर्स्ट टाइम यति राति यस्तो फिल गरेँ मैले, यति डर लागिरहेको छ मलाई लिटरली।